म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी तपाईहरुको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। साँच्चै नै बितेका 6 महिनाहरूदेखि प्रभुले भजनसङ्ग्रह 1 देखि आज भजनसङ्ग्रह 35 सम्म प्रभुले हामीलाई ल्याउनु भएको छ। बितेका दिनहरूमा धेरै वचनहरूबाट प्रभुले हामीसँग बोल्नुभयो, बात गर्नुभयो। आउनुहोस् आजको बिहानी पनि हामी भजनसङ्ग्रह 35लाई सुरु गर्नेछौँ र आजको खण्डमा हामी 1 देखि 3 को शक्तिशाली विषयवस्तुमा हामी अध्ययन गर्नेछौँ, जहाँ दाउदले आफ्ना अन्यायी उत्पीडकहरूसँग मद्दतको लागि परमेश्वरलाई पुकारेका छन्। आज हामीले पढ्ने यो खण्ड एउटा कठोर तत्कालको बिन्ती हो, जुन परमेश्वरको हस्तक्षेपको लागि हो र यो हामीलाई हाम्रो आफ्नै जीवनमा अनुचित विरोध वा परीक्षाहरूको सामना गर्दा हामीसँग बोल्छ। पहिला हामी यसलाई पाठ गर्नेछौँ अनि हामी त्यसको अध्ययनमा जानेछौँ। आउनुहोस् हामी यसलाई पाठ गरौँ।
भजनसङ्ग्रह 35:1-3। मसित झगडा गर्नेहरूसँग हे परमप्रभु मुद्दा लड्नुहोस्, मसँग लडाइँ गर्नेहरूसित लडाइँ गर्नुहोस्। सानो ढाल र ठुलो ढाल उठाउनुहोस् र मेरो सहायताका निम्ति खडा हुनुहोस्। भाला पनि थुत्नुहोस् र मलाई खेद्नेहरूको विरुद्धमा बाटो छेक्नुहोस्। मेरो प्राणलाई भन्नुहोस्, तेरो उद्धार म नै हुँ।
आजको यस खण्डमा दाउदले एउटा साहसी अनुरोधबाट सुरु गर्छन्। उनले परमेश्वरलाई आफूसँग झगडा गर्नेहरूसँग मुद्दा गर्न र आफू विरुद्ध लड्नेहरूसँग लड्न अनुरोध गर्छन्। अब यहाँ प्रयोग भएको भाषा आश्चर्यजनक छ। यो न्यायिक र सैन्य दुवै छ। दाउद केवल परमेश्वरलाई विवाद सुल्झाउन मात्र प्रार्थना गरेका छैनन्। उनले परमेश्वरलाई युद्धमा प्रवेश गर्न, योद्धा जस्तै काम गर्न बोलाइरहेका छन्। यसले हामीलाई सम्झाउँछ कि परमेश्वर हाम्रो वकिल र रक्षक दुवै हुनुहुन्छ। जब यस जीवनमा हामीले निन्दा, विश्वासघात वा विरोधको सामना गर्छौँ, जस्तै दाउदले शाउल र उनका सहयोगीहरूसँग गरेका थिए, हामी परमेश्वरले हाम्रो पक्ष लिनुहुन्छ भनी भरोसा गर्न सक्छौँ। तपाईँको आफ्नो जीवनमा तपाईँले गलत रूपमा आरोप वा आक्रमण भएको महसुस गरेको समयबारे सोच्नुहोस्। परमेश्वरले तपाईँको तर्फबाट हेर्नुहुन्छ र काम गर्न सक्नुहुन्छ भन्ने जान्दा तपाईँको दृष्टिकोण कसरी परिवर्तन हुन्छ त्यसबेला। अब अर्को कुरा, दाउदले परमेश्वरलाई सानो ढाल र ठुलो ढाल लिन र उनको मद्दतको लागि उठ्न अनुरोध गर्छन्। सानो ढाल र ठुलो ढालले परमेश्वरको सुरक्षात्मक शक्तिलाई प्रतिनिधित्व गर्छ, जसले हामीलाई आक्रमणहरूबाट जोगाउँछ। यो कल्पनाले भजनसङ्ग्रह 18:2 सम्झाउँछ, जहाँ परमेश्वरलाई ढाल र किल्ला भनिएको छ। त्यसमा हामीले अध्ययन गरेका थियौँ। दाउदको अनुरोधले उनको विश्वास देखाउँछ कि परमेश्वरको रक्षा व्यापक छ, साना र ठुला खतराहरूलाई समेट्छ। हाम्रो जीवनमा यो परमेश्वरले हामीलाई हानिकारक शब्दहरू, अनुचित आलोचना वा शारीरिक हानिबाट जोगाउनु जस्तो देखिन सक्छ। के तपाईँले कठिन परिस्थितिमा परमेश्वरको सुरक्षालाई कहिले अनुभव गर्नुभएको छ? सायद तपाईँले अपेक्षा नगरेको तरिकामा। अगाडि त्यसपछि दाउदले आक्रामक कामको लागि पुकार्छन्, भाला र युद्ध कुलाडी निकाल्नुहोस् र मलाई पछ्याउनेहरूलाई भेट्नुहोस्। अब केही अनुवादहरूले युद्ध कुलाडीको अर्थ मार्ग बन्द गर्नु हुन सक्छ भन्ने सुझाव दिन्छन्, जसले परमेश्वरको शत्रुको पछ्याइलाई रोक्नुहुन्छ भन्ने सङ्केत गर्छन्। यसले हामीलाई यशायाहको पुस्तक 54:17 प्रतिज्ञा सम्झाउँछ कि हाम्रो विरुद्धमा बनाइएका कुनै पनि हतियार सफल हुने छैनन्। परमेश्वर केवल रक्षा मात्र गर्नुहुन्न, उहाँले हामीलाई हानि पुर्याउन खोज्नेहरूको योजनालाई सक्रिय रूपमा रोक्नुहुन्छ। यसमा आज बिहान अलिकति अध्ययन गर्नुहोस्। जब तपाईँले विरोधको सामना गर्नुभयो, परमेश्वरले कसरी हस्तक्षेप गर्नुभयो र तपाईँ विरुद्धको योजनाहरूलाई पुनर्निर्देशित गर्नुभयो वा रोक्नुभयो, त्यसमा अध्ययन गर्नुहोस्। र अन्त्यमा दाउदले बिन्ती गर्छन्, मेरो आत्मालाई भन्नुहोस्, म तिम्रो उद्धार हुँ। यो शारीरिक उद्धारको लागि मात्र अनुरोध होइन, यो आत्मिक आश्वासनको लागि पनि पुकार हो। दाउदले परमेश्वरको आवाज सुन्न चाहन्छन्, जसले उहाँको उपस्थिति र शक्तिलाई पुष्टि गर्छ। यो भजनसङ्ग्रह 27:1सँग पनि मेल खान्छ, जहाँ दाउदले घोषणा गर्छन्, परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ।
हाम्रा अन्धकारमय क्षणहरूमा हामीलाई परमेश्वरको आवाजले उहाँ हाम्रो उद्धार हुनुहुन्छ भनी सम्झाउन आवश्यक छ। केवल समस्याबाट मात्र होइन, तर हाम्रो आत्माको शान्तिको लागि। तपाईँले सङ्कटको क्षणमा परमेश्वरको आश्वासन कहाँ अनुभव गर्नुभयो आज त्यसबारे सोच्नुहोस्। सायद त्यो एक पद, एउटा दयालु शब्द वा उहाँको उपस्थितिको शान्तिको अनुभूति थियो होला। आज हामीले पढेको यो खण्डले येशूलाई पनि सङ्केत गर्छ, जसले अनुचित उत्पीडनको सामना गर्नुभयो तर परमेश्वरमा पूर्ण भरोसा गर्नुभयो। दाउद जस्तै येशूले आफ्नो मुद्दा परमेश्वरलाई सुम्पनुभयो र हामीलाई पनि त्यही गर्न बोलाइएको छ। जब हामीले अन्यायको सामना गर्छौँ, हामी उनीहरूको उदाहरण पछ्याउन सक्छौँ। परमेश्वरलाई पुकार्ने, उहाँको सुरक्षामा भरोसा गर्ने र उहाँको आवाजलाई खोज्ने। यो आफ्नो हातमा कुरा लिने बारे होइन, तर परमेश्वरको विश्वासयोग्य हातमा सुम्पने बारे हो। परमेश्वरका प्रिय सन्तान हो, आज दिनमा अगाडि बढ्दै गर्दा, आफ्नो दिनको यात्रामा अगाडि बढ्दा विचार गर्नुहोस् कि तपाईँलाई कहाँ परमेश्वरलाई आफ्नो रक्षक र वकिलको रूपमा भरोसा गर्नु आवश्यक छ। सायद यो तपाईँको तनावपूर्ण काममा होला, तपाईँको साथीसँग भएको गलतफहमीमा होला, वा कुनै अप्ठ्यारो परेको परिस्थिति होला। दाउदको तत्काल विश्वासले तपाईँलाई प्रेरणा दियोस् कि तपाईँले परमेश्वर कहाँ ल्याउनुहोस्। यो जान्नुहोस् कि उहाँ देख्नुहुन्छ, उहाँले लड्नुहुन्छ र उहाँले तपाईँको आत्मालाई शान्तिले भर्नुहुनेछ। आजको बिहानी अगाडि बढ्नुभन्दा पहिला समय निकाल्नुहोस्, अध्ययन गर्नुहोस् कि तपाईँ आज कसरी परमेश्वरको सुरक्षा र न्यायमा भरोसा गर्न सक्नुहुन्छ। आउनुहोस्, पवित्र आत्माले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँ मेरो उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, यो आवाज सुन्ने प्रत्येकको जीवन हामी तपाईँकै हातमा सुम्पन्छौँ। प्रभु, तपाईँ हाम्रो ढाल बन्नुहोस्। हाम्रो सुरक्षामा उठ्नु भएकोमा धन्यवाद छ प्रभु। सम्पूर्ण जीवन तपाईँमा राख्दछौँ। तपाईँमा अझै भरोसा गर्न हामीलाई सिकाउनुहोस्। सबै कुरा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।